अध्याय 46। प्रस्तावना। हे साई, हजुरका श्रीचरण धन्य हुन् र तिनको स्मरण सम्झना कति सुख दिनेछ। हजुरको संसारको डर नाश गर्ने स्वरूपको दर्शन पनि धन्य हो, जसको फलको रूपमा कर्मबन्धन छिन्न भिन्न हुन जान्छन्। अब हामीले हजुरको सगुण स्वरूपको दर्शन हुन सक्दैन, तापनि यदि भक्तगणले हजुरका श्रीचरणमा श्रद्धा राखे भने हजुरले उनीहरूलाई प्रत्यक्ष अनुभव दिइरहने गर्नुहुन्छ। हजुर एउटा अज्ञात आकर्षक शक्तिद्वारा नजिक रहेको हुनुहोस् या टाढा रहेको हुनुहोस्, भक्तहरूलाई आफ्नो नजिकै तानेर उनीहरूलाई एउटी दयालु आमाले जस्तै गरी छातीमा लगाउनुहुन्छ। हे साई, हजुरको वासस्थान कहाँ छ त्यो भक्त जान्दैनन्, तर पनि हजुरले यस्तो कुशलतासँग उनलाई प्रेरणा गर्नुहुन्छ। त्यसको परिणाम रूपमा हजुरको अभय हात उनीहरूको शिरमा छ भन्ने कुराको उनीहरूलाई आभास हुन जान्छ अनि हजुरको कृपा दृष्टिको परिणामले नै उनीहरूलाई अज्ञात सहायता प्राप्त भइ नै रहन्छ। अहंकारको वशमा परेर उच्चकोटिका विद्वान र चतुर पुरुष पनि यो भवसागरको भदलामा फस्न जान्छन्, तर पनि हे साई, हजुर केवल आफ्नो शक्तिले नै असहाय र असल हृदय भएका भक्तहरूलाई यो दलदलबाट निकालेर उनीहरूको रक्षा गर्ने गर्नुहुन्छ। पर्दाको पछाडि छिपेर हजुरले नै त सबै न्याय गरिरहनु भएको छ, तर पनि हजुर आफ्नो ती कुरामा कुनै सम्बन्ध नै छैन भने जस्तो अभिनय गर्नुहुन्छ। कसैले पनि हजुरको सम्पूर्ण जीवनगाथा जान्न सकेका छैनन्। त्यसैले हामीहरू अन्य भावले हजुरका श्री चरणका शरणमा आयौँ र आफ्ना पाहुनाहरूबाट मुक्त हुनको लागि एकमात्र हजुरको नै नामस्मरण गर्दै रहौँ। यही नै कल्याणकारी कुरा हो। हजुर आफ्ना निष्काम भक्तहरूका सम्पूर्ण इच्छाहरू पूर्ण गरेर उनीहरूलाई परमानन्दको प्राप्ति गराइदिने गर्नुहुन्छ। केवल हजुरको मिठो नामको उच्चारण नै भक्तहरूको लागि अत्यन्त सजिलो बाटो हो। यो साधनबाट उनीहरूमा राजसिक र तामसिक गुणहरूको ह्रास भएर सात्विक र धार्मिक गुणहरूको विकास हुनेछ। यसको सँगसँगै उनीहरू क्रमशः विवेक, वैराग्य र ज्ञानको पनि प्राप्ति हुन जानेछ अनि उनीहरूलाई आत्मस्थित भएर गुरुसँग पनि अभिन्नता प्राप्त हुनेछ। यसको अर्को अर्थ हो गुरुप्रति अन्य भावले शरणागत हुनु। यस कुराको निश्चित प्रमाण केवल यही हो कि त्यसपछि हाम्रो मन स्थिर र शान्त हुन जान्छ। यो शरणागति, भक्ति र ज्ञानको महत्त्व आदित्य छ, किनभने यिनको सँगै नै शान्ति, वैराग्य, कीर्ति, मोक्ष इत्यादिको पनि प्राप्ति सजिलैसँग हुन जान्छ। यदि बाबाले आफ्ना भक्तहरू उप अनुग्रह गर्नुभयो भने त्यो भक्त जहाँसुकै न पनि उहाँ नै न कुनै रूपमा पहिले नै त्यहाँ पुगिसक्नुहुन्छ। यो कुरा तल लेखिएको कथाबाट स्पष्ट हुन्छ। गया यात्रा। बाबासँग परिचय भएको केही समयपछि नै काका साहेब दीक्षितले आफ्ना जेठा छोरा बापुको नागपुरमा व्रतबन्ध संस्कार गर्ने निश्चय गरे र लगभग त्यसै समयमा नाना साहेब चाँदोरकरले पनि आफ्नो जेठा छोराको ग्वालियरमा विवाह गर्ने कार्यक्रम बनाए। दीक्षित र चाँदोरकर दुवैजना नै शिरडी आएर प्रेमपूर्वक उनीहरूले बाबालाई निमन्त्रणा दिए। त्यसमा उहाँले आफ्नो प्रतिनिधि सामालाई लैजान भन्नुभयो, तर उनीहरूले जब स्वयं पाल्नु हुन उहाँ आग्रह गरे पनि अनि त्यसबेला उहाँले जवाफ दिनुभयो, बनारस र प्रयागबाट निस्केपछि म सामाभन्दा पनि पहिले पुग्नेछु। पाठकगण, यी शब्दलाई अलिकति ध्यानमा राख्नुहोस्, किनभने यी शब्द बाबाको सर्वज्ञ जनाउनेछन्। बाबाको आज्ञा पाएर सामाले उत्सवहरूमा सम्मिलित हुनको लागि पहिले नागपुर, ग्वालियर र त्यसपछि काशी, प्रयाग र गया जाने निश्चय गरे। अप्पा कोते पनि सामासँगै जान तयार भए। पहिले त उनीहरू दुवै व्रतबन्धका संस्कारहरूमा सम्मिलित हुन नागपुर पुगे। काका साहेब दीक्षितले सामालाई खर्चको निमित्त 200 रुपियाँ दिए। त्यसबाट उनीहरू विवाहमा सम्मिलित हुन ग्वालियर गए। त्यहाँ नाना साहेब चाँदोरकरले 100 रुपियाँ र उनका साथी श्री जठारले पनि एक लक्ष्मीनारायणको भव्य मन्दिरमा उनलाई राम्रो स्वागत गरे। सामा र कोते अयोध्यामा 21 दिन तथा काशीमा 2 महिना बसेर अनि गयाको लागि हिँडे। गयामा प्लेग फैलिएको समाचार रेलगाडीमा सुनेर यिनीहरूलाई केही चिन्ता हुन लाग्यो, तर पनि रातमा उनीहरू गया स्टेसनमा ओर्लिएर एउटा धर्मशालामा गएर बसे। बिहानी पख यात्रीहरूलाई बस्ने र खानाको व्यवस्था गर्ने गयाको पुजारी आयो र सबै यात्री गइसके, त्यसैले तपाईँहरू पनि अब छिटो गर्नुहोस् भन्न लाग्यो। सामाले यसै नै उनीसँग सोधिहाले, के गयामा प्लेग फैलिएको छ? पुजारीले जवाफ दिया, छैन, तपाईँ केही चिन्ता नगरिकन म कहाँ पाल्नुहोस् र वास्तविक वस्तुस्थिति आफै नै हेर्नुहोस् न। त्यसपछि उनीहरू पुजारीको साथमा चरमा पुगे। उसको घर नै घर के भन्नु, एउटा विशाल महल नै थियो, जसमा प्रशस्त यात्रीहरू विश्राम राखिए। घरको अगाडि भागको ठिक बीच भागमा टाँगिएको बाबाको एउटा ठुलो तस्बिर देखेर उनी अति प्रसन्न भए। उनको हृदय भरिएर आयो। उनीलाई बाबाको म काशी र प्रयागबाट निस्किएको सामाभन्दा अगाडि नै पुग्नेछु भनी भनिएका शब्दको सम्झना आयो। अनि त सामाका आँखाबाट आँसुका धारा बग्न लागे र उनको शरीरमा रोमाञ्च भएर आयो। घाँटी रोकियो र रुँदा रुँदै उनलाई घुक्क घुक्क हुन लाग्यो। सामाको यस्तो अवस्था देखेर पुजारीले यो व्यक्ति लपेकको खबरले डरले थर्कमान भएर रोइराखेको छ भन्ने सोच्यो। तर सामाले उसको कल्पनाको विपरीत नै बाबाको यो तस्बिर तपाईँले कहाँबाट पाउनुभयो भन्ने प्रश्न गरे। उसले जवाफ दियो, मेरा 200-300 दलाल मनमाड र पूर्ण ताम्बे क्षेत्रमा काम गर्छन् र त्यो क्षेत्रबाट गया आउने यात्रीहरूको सुविधाको विशेष ध्यान राख्छन्। त्यहाँ शिरडी साई महाराजको कीर्ति मैले सुन्न पुगेँ। लगभग 12 वर्ष भयो मैले आफै नै शिरडी गएर बाबाको श्रीदर्शनको लाभ उठाएथेँ। उही सामाको घरमा टाँगिएको उहाँको तस्बिरले म आकर्षित भएथेँ। श्रमित बाबाको आज्ञासे जो तस्बिर मलाई सामाले उपहार दिएथे त्यही तस्बिर हो यो। सामालाई पहिलेको सम्झना ताजा भयो। साथै जब गयाको पुजारीलाई आज म कहाँ अतिथि बनेर चर्ने यी उनै सामा हुन् जसले मलाई तस्बिर लिएर अनुगृहित गरेका थिए भन्ने कुराको जानकारी भयो। अनि त उसलाई आनन्दको सीमा नै भएन। दुवैजना बढी प्रेमपूर्वक मिलेर हर्षित भए। त्यसपछि पुजारीले सामालाई बादशाही ढङ्गले भव्य स्वागत गर्यो। ऊ एक धनाढ्य व्यक्ति थियो। आफू घुमायो र हर प्रकारले उनको सुख सुविधामा ध्यान दियो। यो कथाले बाबाको वचन सत्य निक्लेको कुरालाई सिद्ध गर्यो। उहाँको आफ्नो भक्तहरू उप कति स्नेह थियो भन्ने कुरा त छोडौँ, उहाँ त सबै प्राणीयादि समान रूपले प्रेम गर्नुहुन्थ्यो र सबैलाई आफ्नै स्वरूप सम्झनुहुन्थ्यो। यो कुरा तस दिएको कथाबाट पनि जानकारी हुन जानेछ। दुई बोका। एक घटक बाबा लेडी बागबाट फर्किरहनु भएको बखतमा उहाँले बोकाको एक बथान आउन लागेको देख्नुभयो। तीमध्ये दुईवटा बोकाले उहाँलाई आफूतर्फ आकर्षित गरे। बाबाले गएर तिनको शरीर आफ्नो हातले थपथपाउनु भयो र तिनलाई 32 रुपियाँमा किन्नुभयो। बाबाको यो विचित्र व्यवहार देखेर भक्तहरूलाई आश्चर्य लाग्यो। बाबा यो खरिदी व्यापारमा ठगिनुभयो भन्ने उनीहरूले सोचे, किनभने एउटा बोकाको मोल त्यस समयमा 3 वा 4 रुपियाँ चन्दा बढी थिएन। त्यसैले यी दुई बोका बढीभन्दा बढी 8 रुपियाँमा पाइन सकिन्थ्यो। उनीहरूले बाबालाई घोचपेच गर्न लागे, तर बाबा शान्त भएर बसिरहनुभयो। जब सामा र तात्याले बोका किन्नको कारण सोधे अनि उहाँले जवाफ दिनुभयो, मेरो न कुनै घर छ न पत्नी नै छ जसको लागि मैले पैसा जम्मा गरेर छ। त्यसपछि उहाँले 4 सेल दाल बजारबाट मगाएर तिनलाई खुवाउनु भयो। तिनीहरूलाई खुवाई पियाई सकेर उहाँले फेरि तिनैकै धनीलाई ती बोका फर्काइदिनु भयो। त्यसपछि नै ती बोकाको पूर्वजन्मको कथा यस्तो प्रकारले सुनाउनु भयो। सामा र तात्या, तिमीहरू यो खरिदी व्यापारमा म ठगिएँ भन्ने सोच्दछौ, तर यसो होइन। यिनको कथा सुन। पूर्वजन्ममा यी दुवै मानिस थिए र सौभाग्यले मेरा नजिक सम्पर्कमा थिए। म नेर नै बस्दथे। यी दुवै सहोदर भाइ थिए र पहिले यिनीहरूको परस्परमा ज्यादै प्रेम थियो, तर पछि एउटा अर्काको कटहर शत्रु बन्न गए। जेठो दाजु अच्छी थियो, तर सानो भाइ भने ज्यादै परिश्रमी थियो। उसले प्रशस्त धन कमाएको थियो। त्यसले गर्दा दाजुले भाइको डाहा गर्ने गर्दथ्यो। यसैकारण उसले भाइको हत्या गरेर उसको धन हडप्न खोज्यो। आफ्नो आत्मीय सम्बन्ध भुलेर अब उनीहरू एउटा अर्कोसँग नराम्रोसँग झगडा गर्न लागे। दाजुले अनेक कोसिस गर्यो, तर भाइको हत्यामा असफल रह्यो। अनि त तिनीहरू एउटा अर्काको प्राण लिने नै शत्रु बन्न गए। एक दिन दाजुले भाइको शिरमा लट्ठीले प्रहार गर्यो। त्यसको बदलामा भाइले दाजुको शिरमा बन्चरो चलायो। परिणामस्वरूप उही दुवैको मृत्यु हुन गयो। अनि त आफ्नो कर्मको अनुसार यी दुवैको बोकाको पोनीमा पुगे। जसै तिनीहरू मेरो नजिकैबाट गए अनि मलाई तिनीहरूको पहिलेको इतिहासको सम्झना भएर आयो र मलाई दया लाग्यो। यसैले मैले यिनीहरूलाई केही खुवाउने पियाउने र सुख दिने विचार गरेँ। यही कारणले हो कि मैले यिनको लागि पैसा खर्च गरेँ, जो तिमीहरूलाई महँगा जस्ता लाग्यो। तिमीहरूलाई यो लेनदेन ठिक लागेन, त्यसैले मैले ती बोका व्यापारीलाई नै फर्काइदिएको हुँ। साँच्चै नै बोका जस्तै सामान्य प्राणीहरूको पनि बाबालाई ज्यादै प्रेम थियो।